ठिक छ। बिदाको दिन नघुमे त कहिले घुम्ने हो र?
बिदाको यहाँ भोटे जात्रा अफकोर्स। भोटे कि भोटो? म भोटे जात्रा भनेर भोटे जात्रा भनेर कस्तो नि?
भोटो। तँलाई म भोटो जात्राको कहानी सुनाइदिउँ।
अफकोर्स।
बवाल कहानी छ नि यसको।
ल भन्नुहोस्, सुरु गरौँ।
होइन, यो भोटो किन देखाउन थालियो भन्दा नि, यसको पछाडि ठुलो एउटा भनौँ न कारण छ क्या।
हजुर। हजुर।
यसमा एउटा घटना छ।
भन्नुहोस् न।
यो घटना कस्तो हो भनेदेखि चाहिँ हाम्रो तौदह पोखरी थाहा छ?
बौद्ध।
तौदह पोखरी जुन यो दक्षिणकाली जाने बाटोमा पर्छ क्या।
14। हजुर।
त्यो कुण्डलाई लिएर चाहिँ यसको स्टोरी बनाएको छ क्या।
ओके।
सो परापूर्व कालमा होइन, त्यो बेलामा चाहिँ तौदहमा चाहिँ तल तौदहमा नाग छन् हेर, होइन।
थाहा भएन। हजुर।
त्यो नागको चाहिँ त्यो बेलामा चाहिँ आमा बिरामी हुनुभएछ क्या।
नागको। हजुर।
अनि त्यो आमा बिरामी भइसकेपछि त्यसले चाहिँ अब आफ्नो आमालाई सन्चो गराउनु पऱ्यो नि त।
हजुर।
त्यसैले सबैतिर अब मान्छे रूप भएर नि बाहिर निस्केर सबै बुझ्न थाल्यो कि।
हजुर।
अनि थाहा पायो कि त्यहाँ कहाँनिरको एउटा वैद्य, सायद पाटनको हुनुपर्छ होइन, वैद्य थाहा पाएछ उसले।
हजुर।
त्यो वैद्यले चाहिँ ल यो वैद्य चाहिँ नम्बर वान हो है, अब यिनले उपचार गर्यो भने चाहिँ त्यो नागको आमा चाहिँ आँखा नदेख्ने भएको, ल समस्या चाहिँ त्यो भएको, आँखामा केही समस्या भएर आँखा नदेख्ने भएको होइन।
हजुर। ए अँ। हजुर।
अनि त्यो वैद्यलाई उसले गएर कुरा राख्यो, अनि ऊ वैद्यले मान्यो पनि ल भनेर।
हजुर।
अनि उसले चाहिँ अब लानु पर्यो
यप।
आफ्नो आमालाई उपचार गर्न भनेर वैद्यलाई लिएर गयो त्यो तौदहको पोखरीमा कुण्डमा।
हजुर।
अनि त्यस पछाडि लाएर ऊ गयो, अनि यसो उसको आमालाई हेऱ्यो, उसको आँखामा त्योभन्दा पहिला त्यहाँ अरू जो नागहरू थियो नि, अब मान्छे आयो शत्रु आयो भनेर खान खोजिरहेको थियो क्या त्यो वैद्यलाई।
हजुर। हजुर।
पछि होइन यो त मेरो एकदम परम मित्र हो भनेर मितै भन्ने कुरो पनि छ होइन, भनेर चाहिँ ल अब यिनीहरू चाहिँ हाम्रो नाता पर्यो अथवा हाम्रो चाहिँ अब आफ्नै मान्छे हो भनेर केही पनि नगरेर चाहिँ आमाको उपचार, आमाको आँखा यसो हेऱ्यो।
हजुर। हजुर।
हेरिसकेपछि आमाको आँखामा केही नगरेको जस्तो उसले आफ्नो खुट्टाको, अब ऊ त के अरे किसान नेवार होइन, उसले चाहिँ के गरेछ त्यो खुट्टाको आफ्नो मैल माडेर यसो आँखामा हाल्दैछ।
वैद्य। हजुर। हजुर। अँ। अँ।
अनि हालिदिइसकेपछि चाहिँ नागको आमाको चाहिँ आँखा ठिक भयो।
वो।
ठिक भइसकेपछि चाहिँ अब ओहो यत्रो ठुलो उपचार गर्ने मान्छे, यत्रो महान मान्छेलाई होइन अब के गर्ने त भनेर नागले चाहिँ हिरा मोती सुन चाँदी सबै हालेको सबै जडेको भोटो चाहिँ उपहार दियो के।
ओ।
ओके,
हजुर।
अनि उपहार दिइसकेपछि चाहिँ अब ऊ खुसी भएर लिएर गयो। अब ऊ किसान मान्छे त्यति राम्रो भोटो के गर्ने रहेछ भन्दा होइन, खेतमा जाने बेला लाएर जाने अनि खोलेर राख्ने, कामसाम सकाउने, फेरि बेलुका लाएर आउने।
हजुर। हजुर। हजुर।
त्यो गर्दै जाँदाखेरि चाहिँ एक दिन त्यो भोटो त्यहाँ चाहिँ एउटा भूतले देखेछ क्या।
हजुर।
अनि भूतले देखिसकेपछि चाहिँ त्यो भोटो चाहिँ चोर्दैछ।
अँ।
अनि एक दिन त अब नेवार कामसाम सकाएर आयो, आलीमा यसो हेरेको त भोटै छैन।
हजुर।
अब गाई जात्रा भयो, अब कता गयो त भोटो भनेर सबैतिर खान तलास यहाँ सबै त्यहाँ कुरा राज्य पनि हल्लियो, तर भोटो भेटिएन।
हजुर। हजुर। हजुर।
अनि एक दिन एउटा जात्रामा चाहिँ
हजुर।
नेवार पनि अब कामसाम सकाएर जात्रा हेर्न गएको, अनि त्यो भूत चाहिँ त्यो भोटो लाएर आइरहेको रहेछ।
हजुर। ए अँ।
अनि उसले त भोटो देख्यो, भोटो देखिसकेपछि चाहिँ ओ तँ चाहिँ यो भोटो मेरो चोरेर लाएर आउने।
हजुर।
त्यो बेलामा जब त्यो एकदम घम्सा घम्सी भयो नि त, त्यो एकदमै ठुलो भइसकेपछि नागले पनि थाहा पाइसकेपछि चाहिँ राजा नरेन्द्रले चाहिँ के
हजुर। हजुर।
अब यो प्रमाण कसैको पनि जुटेन, अब कसले कहाँबाट उपहार पारेर ल्याएको भन्छ, अब कहाँबाट कसैले चाहिँ भेटेको भन्छ, यो कसैको प्रमाण नपुगे भएर चाहिँ नरेन्द्रले के गर्यो भन्दा राजाले तिमीहरू चाहिँ वर्षमा एकचोटि यहीँ आओ, वर्षाको जात्रा मसिन्द्रनाथको जात्राको यो बेलामा भएको घटना हो यो।
हजुर। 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 हजुर।
अनि त्यो जात्रामा चाहिँ अब उकुस मुकुस भइसकेपछि राजालाई नरेन्द्रले चाहिँ फैसला के गर्दै भन्दाखेरि चाहिँ तिमीहरूको दुवैको प्रमाण पुगेन, ल तिमीहरू वर्षमा एक दिन यो भोटो हेर्न आओ, म देखाइदिन्छु, म राखिदिन्छु भनेर राखे।
हजुर। हजुर। सो अब आज पनि तिनीहरू हेर्न आउँछन् भोटो?
यो भोटो हेर्न चाहिँ त्यो भूत पनि आउँछ, त्यो नेवार पनि आउँछन्, त्यो नाग जुन छन् तिनी पनि आउँछन्।
हजुर। अँ।
त्यो नाग चाहिँ सबैभन्दा अग्लो हुन्छन् रे त्यहाँनिर त्यो मान्छेको भिडमा, तर आउनु चाहिँ आउँछन् रे।
ओके।
कथा चाहिँ यसरी सकिन्छ यो।
ओके, होइन, मलाई भनेपछि तिनीहरू सबै इमोर्टल हुन्।
इमोर्टल नभए नि काइन्ड अफ एउटा चाहिँ धार्मिक आस्था जोडिएको कुरा हो नि त, त्यसलाई इमोर्टलतिर लानै मिलेन नि बाबु।
हजुर। ओके, भनेपछि अब तिनीहरू मान्छेमै नआए पनि जस्ट तिनीहरूको प्रेजेन्स हुन्छ भन्ने कुरा।
केही न केही प्रेजेन्स होला उनीहरूको, अब आफ्नो आफ्नै नै उनीहरू बितेर गए पनि उसको आफ्नै जिनले हेरिरहेको होला, त्यो एउटा प्र्याक्टिस त बाँचिरह्यो नि त।
ओ
अनि जस्तै अब यो नागार्जुनमा हाम्रो नाग हुनुहुन्छ, 14मा नाग हुनुहुन्छ, यिनीहरूको चाहिँ यात्रा हुन्छ अरे वर्षमा दुई तिनचोटि, यताबाट उता उताबाट यता जाने क्रममा।
हजुर।
अब नाग भयङ्कर ठुलो हुन्छन् रे है अब त्यहाँको कुरामा।
अँ,
अब नाग त्यहाँबाट आफूले अब सहर बजार छिरेर आउन सकिँदैन नि त।
हुन्थ्यो अरे। अँ।
त्यो भइसकेपछि चाहिँ नाग आउने बेलामा चाहिँ काठमाडौँ तिनी जहाँबाट जान्छन् त्यो तल चाहिँ अब हावा हुरी बतास लागेर कालो मैलो भएर मान्छेले आँखै देख्न सक्दैन अरे क्या, बाहिर हेर्न सक्दैन अरे।
हजुर। अँ।
त्यो बेला चाहिँ माथिबाट जान्छन् रे होइन। अब सुनेको कुरा लजिक पनि होला केही न केही त होइन।
हजुर।